प्रतिनिधि सभा जब विघटन भयो तत्पश्चात संविधान संशोधनको विषय हरायो र संविधान संशोधनको विषय हराएसँगै जेनजीहरूले उठाउँदै आएको प्रत्यक्ष कार्यकारीको विषय पनि संविधान संशोधन नभइसकेको अवस्थामा त्यो पनि हराएको अवस्था छ। र यो विषयमा खास गरी प्रधानमन्त्री सुशीला कार्कीले पनि केही विषयहरू जेनजीका मागहरू सम्बोधन गर्नको लागि यथास्थितिमा अथवा आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भनेर स्पष्टीकरण दिइसकेको अवस्था छ। यसैबीच सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनका विरुद्ध रिट दायर भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रभावित बनेको सर्वोच्चले आजबाट रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई सुरु गरेको हो। आज नै प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनका विरुद्ध मुद्दा दर्ता गर्ने क्रम जारी रहेको छ। जेनजी प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन गरेका थिए। प्रधानमन्त्री कार्कीकै सिफारिसमा सोही रात राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गरेका छन्। उनले राष्ट्रपतिको भूमिका कार्यकारी नभई संवैधानिक सीमाभित्र रहेको बताएका छन्। संविधानको धारा 61 ले राष्ट्रपतिलाई संविधानको परिधिभित्र रहेर काम गर्नुपर्ने उल्लेख गरेको उनको दावी रहेको छ। साथै अधिवक्ता शर्माले धारा 132 ले पूर्व प्रधान न्यायाधीश कार्की र पूर्व न्यायाधीश अनिल कुमार सिन्हा दुवैजनालाई कुनै पनि सरकारी जिम्मेवारीका लागि अयोग्य ठहराएको उनको दावी छ। शर्माले राष्ट्रपतिको निर्णय र त्यसपछि प्रधानमन्त्रीद्वारा संसद विघटन गरिएको कदमलाई असंवैधानिक भन्दै बदर गर्न माग गरेका छन्। सर्वोच्चमा युवराज पौडेल, काठमाडौँ विश्वविद्यालयमा कानुन विषयमा अध्ययनरत दुई जेनजी विद्यार्थी विपना शर्मा र आयुष बडाल लगायतले पनि प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका छन्। यता सर्वोच्च अदालतमा रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई प्रक्रिया सुरु भएसँगै आज चारवटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै आज चारवटा रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिएका छन्। अब क्रममा सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेको यो भनाइ।
चार किसिमका रिटहरू दर्ता भएको छ हाम्रोमा, अब आएका छन्, ती दर्ता पनि भइसके, तिनको लागि भोलि पेशी तोकिएको छ। र अरू सरकार गठन र यो संसद विघटन सम्बन्धीका मुद्दाहरू चाहिँ 10वटा आएको छ। त्यो अहिले हामी अध्ययनकै क्रममा राखेका छ अहिले त्यसलाई। आज एउटा इजलास बस्यो। आज इजलास चाहिँ टेन्टमा थिएन, आज संयुक्त इजलास हाम्रो यही एनेक्स भवनको हलमा राखिएको थियो। टेन्टमा पनि हामी केही दिन टेन्टमा पनि बसेका थियौँ र अहिले पछिल्लो हामीले के गरेका छौँ भने यो पुरानो एनेक्स भवनमा हाम्रो 5वटा इजलासहरू पहिलेदेखि नै लागिरहेको थियो, यो भूकम्पको बेला बनाएको थियो। अनि त्यसलाई चाहिँ हामीले अहिले थोरै त्यसलाई सम्याएर भनौँ, त्यसलाई व्यवस्थापन गरेर हामीले अहिले 5वटा इजलाससम्म हाम्रो यो एनेक्स भवनमा बस्ने तयारी गरिरहेका छौँ भने अब यसको पछाडिको लगत्तै हाम्रो फुलकोटले पनि नयाँ भवनमा बिस्तारै सर्ने भने हुनाले हामी पछाडितिर पनि तिहारपछि केही इजलास गठन गरेर त्यहाँबाट पनि हामी यो सेवा सुचारू गर्ने तयारीमा लागिरहेका छौँ। अब मुख्य रूपमा यो हाम्रो यहाँ अहिले धेरै सेवा न्याय यो न्यायका उपभोक्ताहरूले हाम्रो म्याद के हुन्छ, तारिक के हुन्छ, गुज्रिन्छ कि गुज्रिँदैन भनेको छ। यसमा चाहिँ उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो हामीले अब सर्वोच्च अदालतले अर्को सूचना प्रकाशित गरेर म्याद दिन्छ, त्यसपछि मात्रै त्यो पेशीको हदम्यादको लगायतका तारिकका कुराहरूको म्याद सुरु हुन्छ। अहिले शून्य अवस्थामा रहेकोले यो तारिकमा रहेका लगायतका न्यायका उपभोक्ताहरूले आत्तिनु पर्दैन भन्ने कुरा चाहिँ आम न्यायका उपभोक्ताहरूमा अनुरोध गर्न चाहन्छु।
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा रहेका छौँ र सर्वोच्च अदालतले आजदेखि निवेदन दर्ता गर्न थालेको छ। यसैबीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाबारे छलफल गर्न 10 राजनीतिक दलको बैठक आह्वान गरेका छन्। बुधबार बिहान अर्थात् भोलि बिहान 9 बजे 10 दलका नेताहरूको बैठक बोलाइएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार सभामुख घिमिरेले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी र जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई बैठकमा बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यसबारे कसरी अगाडि बढ्ने भन्ने धारणा बनाउन घिमिरेले बैठक बोलाएको जानकारी प्राप्त भएको छ। पुनर्स्थापनाबारे बैठकमा सभामुख घिमिरेले दलहरूको राय माग्ने अधिकारीले जानकारी दिएका छन्। सभामुख घिमिरेले बिहिबार कानुन व्यवसायहरूको बैठक बोलाएको पनि अधिकारीले जानकारी दिएका छन्।
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र खास गरी संसद विघटन भइसके पश्चात त्यसलाई पुनर्स्थापना गर्नुपर्ने पक्षमा केही राजनीतिक दलहरू रहेका छन्। खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको मुद्दालाई अगाडि सार्ने बताइरहेका छन्। यद्यपि अहिलेसम्म कुनै पनि राजनीतिक दलहरू आफ्नो दलको तर्फबाट यो विषय संसद पुनर्स्थापनाको विषय लिएर अदालतमा गएका छैनन्, तर विभिन्न कानुन व्यवसायीहरूले भने रिट निवेदन सर्वोच्च अदालतमा लिएर गएका छन् र अन्य राजनीतिक दलहरूले पनि यो विषयमा आन्तरिक रूपमा छलफल गरिरहेका छन्। संसद पुनर्स्थापनाको माग राखेर रिट लिएर सर्वोच्च अदालत जाने कि नजाने भन्ने विषयमा उनीहरू निरन्तर छलफलमा छन्।